जब भगवान कृष्णले दुर्योधनलाई हैन धेरै सम्झाए तर उनी सम्झिन चाहेनन् के हैन। यसको परिणाम स्वरूप के हुन गयो भनेपछि महाभारतको युद्ध हुन गयो र त्यसमा दुर्योधनले हार हैन बेहोर्न पर्ने हार बेहोरे। भन्न खोजेको कुरो के हुन्छ भनेपछि सामान्यतया मान्छेले आफ्नो कर्मको फल भोग्नै पर्ने हुन्छ। एकचोटि आँखाले फल देख्यो तर आँखा फलको नजिक जान सक्थेन, गयो खुट्टा। खुट्टा जब फलको नजिकै पुग्यो तर खुट्टाले टिप्न सक्थेन, टिप्यो हातले। जब फल हातले टिप्यो, हातले खान सक्थेन, खायो मुखले। मुखले खायो, पेटमा गयो, तर फलको मालिकले देख्यो कि फल टिप्ने मानिसलाई एक लट्ठीले हान्यो, दुख्यो ढाडलाई। ढाडले भन्यो कि यसमा मेरो हैन के दोष? आँखाबाट आँसु आयो हैन, तर देखेको आँखालाई थियो र यसको हैन कर्मको फल पनि त्यही आँखाले नै भोग्नु पर्यो कि हैन। भन्न खोजेको कुरो के हुन्छ भनेपछि मान्छेले आफूले गरेको कर्मको फल भनेको आफैले भोग्नु पर्ने हुन्छ कि। त्यसैले सामान्यतया मानिसले जे जस्तो भए पनि हैन सही कर्म गर्दै जानुपर्ने हुन्छ कि। एकचोटि धृतराष्ट्रले म अन्धो हुनुकोमा के कारण छ हजुरले बताइदिनु पर्यो भनेर कृष्ण भगवानलाई भनेछन् र त्यसपछि कृष्ण भगवानले तपाईँ 50औं जन्म पहिला हैन जब एक सिकारी हुनुहुन्थ्यो, त्यसमा एक रुखमा 100 हुल चरा बसेका थिए, त्यसमध्येमा तपाईँले एउटा चरालाई अन्धो बनाएर मार्नुभयो। त्यसैको फलस्वरूप आज तपाईँ 50औं एउटा जुनीपछि पनि त्यही चिज भोगिरहनु भएको छ। त्यसैले मानिसले गरेको आफ्नो कर्मको जुन एउटा फल भनेको हैन पछि भए पनि त्यसलाई भोग्न पर्ने हुन्छ। र त्यसपछि त्यहाँमध्येका 79 जना चराहरू भनेको हैन तिम्रा अहिलेका छोराहरू हुन्, त्यसैले तिमी अन्धो भएर हैन जीवन बिताइरहनु परेको छ भनेर कृष्ण भगवानले हैन भनिदिनु भएको थियो कि हैन। त्यसैले जीवनमा जस्तो कर्म गरिन्छ त्यस्तै फल भोगिन्छ कि है त।